परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री पराङ्कुशदासाय नमः। श्रीमद्यामनमने नमः। श्री रामेश्वराय नमः। श्री पुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमने नमः। श्रीमते षटकोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः। समस्त परिवार विष्टाय श्रीमते नारायणाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भजयुग्मरुग्म व्यामोहतस्तैतराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानान्। आद्यस्य नाकुलपतिर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरसमादाय भट्टनाथ श्रीभक्तिसारकुलसे करयोगिवाहान् भक्ताङ्घ्रिरेण परका लयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिसदशिरः सिद्धमध्यापयन्ते। सोच्छिष्टायां सृजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूये वास्तु भूयः। अन्नवैल पुदुवै अण्डाल अरङ्गर्को पानु तिरुपावै पलवदियं எண்ணிசையால் பாடை கொடுத்தால் நால்பா மாலை பூமாலை சூடி கொடுத்தாலை சோலோ சூடி கொடுத்த சுடர் கொடியே தோல்பாவை பாடியாருள்ள வல்ல பல்வலையாய நாடினே வெங்கடவர்கேந்திர விதேந்திரமிமாதம் நாங்களவா மாணவமே நல்கோ. श्रीलक्ष्मीनाथदेखि गुरुकुलपथमा पाउराखी हिँडेकी गर्ने विस्तार बाटो सठर बेतिराट यामुनाचार्य वेशी। श्रीलोकाचार्यमा गए बरबर मुनि भए अस्मदाचार्यमा आएकी श्री कृपा नै हरिकमल कथा वाचकी हुन् अन्य। अखिल हेय प्रत्यनेक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूपा परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवांछा कल्पतरु तडिविनितक पीताम्बरधारी अखिल जगदुदय विभालय लीला श्रीभूनीला नायक श्रीमन्नारायण भगवान की श्रीमन्नारायण भगवान का दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य समदमादि गुणगण समलङ्कृत आसेतु सीताचल पवित्रकृत कीर्तिमाला विभूषित शिष्य दुर्गति विनाशक अज्ञानान्धकार विनाशक दिवाकर भक्त धर्मधारी धुरन्धर धीर धौर्य अनन्त श्री विभूषित श्री स्वाचार्य चरण श्री स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै अरू पनि पूर्वोक्त गुणगण समलङ्कृत सम्पूर्ण आचार्य वृन्दहरूका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन भगवानका गुणानुवाद गर्न गइरहेको छ। परात्पर अखिलेश परब्रह्म परमात्मा श्रीमन्नारायण भगवानका निर्हेतुक कृपाले जीवात्मालाई मनुष्यको शरीर मिल्दछ। मनुष्यको शरीर प्राप्त भएका बेलामा सुन्नु उन्नु गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन् र तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा साक्षात् भगवती लक्ष्मी माताजीले नै जीवात्माको कल्याण गर्नका लागि अवतार लिइबक्सेर गोदामाजीको रूपमा यो पृथ्वी तलमा अवतरित भएर वटपत्रशाही भगवानको सेवा गर्दै गर्दै रचना गरिबक्सेको यो तिरुप्पावै, यसमा तत्त्वहित पुरुषार्थको कुराहरू सजिलैसँग बताइएको छ। र हिजोको प्रसङ्गमा हामीले प्रेमलता नाम गरेकी गोपिनीलाई गोपिनीहरूले गोदामाजीले पराङ्कुश सूरीलाई उत्थापन गरिबक्सेको चरित्र बताइयो। यो दिव्य प्रबन्धको सुरुदेखि 5 गाथा अवतारिकाका रूपमा बित्दछन्। पहिलो गाथामा ब्रजमण्डलमा भएका सबै गोपिनीहरू यदि भगवान यो मृगशिर महिनाको व्रतको स्नान गर्न आउनुहुन्छ भने आउनुहोस् भनेर बोलाउनुहुन्छ। दोस्रो गाथामा भूमण्डल भएका सबै आउनुहोस्, तर आएकाले शास्त्रवश्यता भएर आउनुपर्छ भन्ने कुरा बताउनुहुन्छ। तेस्रो गाथामा उत्तम पुरुष भगवान वामनको चरित्र गान गाइसकेपछि त्रिविक्रम भगवानको चरित्र गान गऱ्यौँ भने ठुलो फल हामीलाई मिल्छ भनेर बताउनुहुन्छ। चौथो गाथामा मेघलाई आदेश दिनुहुन्छ। पाँचौँ गाथामा आएका विघ्नहरू भगवानकै कृपाले हट्दछन् भन्ने कुरा बताएपछि छठौँ गाथामा उत्थापन सुरु हुन्छ। छठौँ, सातौँ, आठौँ, नौमा, दसौँमा यी गाथाहरूको चरित्र हामीले बताइसक्यो। अब आज क्रम पर्दा एकादशमा गाथा हो। आजको गाथामा गोपाङ्गनाले उत्थापन गर्ने गोपिनी भनेकी कुलदीपा हुनुहुन्छ। कुलदीपा नाम गरेकी गोपिनीलाई गोपाङ्गनाहरूले उत्थापन गर्नुहुन्छ। गोदामाजीले उत्थापन गर्ने सूरी भनेका आजका कुलशेखर हुनुहुन्छ। आज कुलशेखर सूरीको उत्थापनको क्रम छ। कुलशेखर सूरी भगवानका कौस्तुभ मणिको अवतार हुनुहुन्छ र उहाँको अवतार स्थल भनेको तोन्डीर मण्डलमा अवतार लिनुभएको हुन्छ। उहाँ राजाका रूपमा आउनुभएको हुन्छ। अब हामी कथामा प्रवेश गर्दैछौँ। कत्तुकरवै कडङ्गल पलकरन्दो सेतार तिरलय सेनो सेरुत्सेयम कुतमिलाद कोवलर्दम पोर्कोडिये पुत्तरवरहुल पुनमैले पोदराय சுத்த தோழிமாரெல்லாரும் வந்தோ நின்முத்தம் புகுந்து மன்னன் பெருப்பாட சீதாதே பேசாதே செல்வட் பெண்டாட்டி நேத்து கரும் கொலிலோரெம்மாவாய். बालधेनुगणान् बहुन् दुग्ध्वा शत्रूणां बलनाशनाय गत्वा युद्धन्तां दोषरहितानां केनापि दोषेण केनापि शून्यानां गोपालानां स्वर्णलते वल्मीकसर्वनितम्बे मा स्थलमयूर्या गच्छ बन्धुता सख्य सर्वास आगत्य त्वदीयाङ्गणे प्रविश्य मेघवर्णस्य नाम गायन्ते परिस्पन्दं विना वार्तां च विना सम्पदङ्गने तव किं निद्रा प्रयोजनं भो जानितास्मच्छन्दः। आजकी सखी जो कुलदीपा हुनुहुन्छ उहाँ कस्ती हुनुहुन्छ त भन्दाखेरि उहाँका अब पिताजीका विशेषणहरू यहाँ बताइन्छन्। बाछाले युक्त भएका धेरै गाईका समूहलाई दुहुनेवाला, शत्रुको विक्रमलाई नाश गर्नका लागि युद्ध रणभूमिमा प्रवेश गरेर युद्ध गर्न समर्थ, युद्ध गर्दाखेरि पनि दोषले अति थोरै पनि नछोएका यस्ता गोपालका कुलमा उत्पत्ति भएकी सुनको लहरा जस्तै भँगेराको गोलामा प्रवेश गर्ने सर्पको जस्तो सानो कम्मर भएकी आफ्नो स्थानमा विहार गर्ने थल मयुरी जस्तै सम्पत्तिले समृद्धि भएकी हे गोपिके, तपाईँ आउनुहोस्। तपाईँका बन्धुजनहरू सखीजनहरू सबै मिलेर समूह समूह भएर हजुरका घरका आँगनमा निलो मेको जस्तो वर्ण भएका भगवानका नाम गाउँदाखेरि पनि तपाईँ सुतिरहनु भएको छ हो कि? तपाईँको कस्तो गजबको निद्रा हो। शरीरलाई अलिकति पनि नहल्लाइकन, वचन पनि नउघारिकन कसरी निदाउन सक्नुभएको छ तपाईँ सखी, उठ्नुहोस् भनेर यो गाथामा बोलाउनुहुन्छ। यो गाथामा स्त्रीले स्त्रीको प्रशंसा गर्दैछ। स्त्रीले स्त्रीको प्रशंसा प्राय गरेको बहुत कम पाइन्छ। स्त्रीले स्त्रीको धेरै ईर्ष्या नै गर्छ, प्रशंसा गर्दैन। त्यो यस्तै उस्तै या त्यहाँ भनौँ यसो निन्दै मात्रै गर्ने चलन हुन्छ स्त्रीको स्त्रीहरूको। यहाँ स्त्रीले नै स्त्रीको प्रशंसा गर्दै हुनुहुन्छ। जहाँ स्त्रीले स्त्रीको प्रशंसा गरे, पुरुषले पुरुषको प्रशंसा गरे भने त्यहाँ अत्यन्त धेरै राम्रो गुण छ भन्ने कुरा सम्झिनु पर्दछ। स्त्रीको सौन्दर्यको स्त्रीले प्रशंसा गर्नु यो विस्मय लाग्दो कुरा हो। किन स्त्रीले पुरुषको प्रशंसा र पुरुषले स्त्रीको प्रशंसा गर्नु यो स्वाभाविक हो। किन पुरुषहरू विशेष गरेर स्त्रीमा आकर्षित हुन्छन्, स्त्रीहरू विशेष गरेर पुरुषमा आकर्षित हुन्छन्। त्यसरी आकर्षित नभए त संसारको सम्बन्ध पनि बन्दैन फेरि। तर पुरुषले पुरुषको सौन्दर्यको वर्णन गर्नु र स्त्रीले स्त्रीको सौन्दर्यको वर्णन गर्नु यो अत्यन्त विलक्षण हो भन्ने कुरा बताइन्छ। त्यही कुरा बताउनका लागि वाल्मीकि ऋषिले भनेको क्या, भगवान रामचन्द्रजीलाई उद्देश्य गरेर बताउनु भएको छ, रूपयोदार्य गुणैः पुंसां दृष्टिचित्तापहारिणं भनेर शरीर गुण आदिद्वारा भगवान राम पुरुषहरूको पनि दृष्टि र चित्तलाई अपहरण गर्नेवाला हुनुहुन्थ्यो भनेर बताउनु भएको छ। सर्वेषां भन्या भए हुन्थ्यो, यहाँ पुंसाम किन भन्या त भन्दाखेरि पुरुषको पनि दृष्टिलाई चित्त हरण गर्नुभयो भन्ने तात्पर्य हो। कतिपय अरसिकहरूले यस्तो पनि अर्थ गर्छन्, भगवान राम पुरुषलाई चाहिँ मोहित गर्ने हुनुहुँदो रहेछ, स्त्रीलाई चाहिँ मोहित गर्नेवाला हुनुहुँदो रहेछ भन्ने यस्तो पनि कुरा गर्छन्। अरसिकहरूले त्यस्तो अर्थ पनि गर्छन्। त्यो त स्वतः सिद्ध हो नि, स्त्रीहरूले पुरुषको त सधैँ प्रशंसा गरिराखेकै हुन्छन्। जब सजातीय पुरुषको त दृष्टि चित्तलाई भगवान रामले अपहरण गर्नुभयो भने विजाति स्त्रीको दृष्टि र चित्तलाई अपहरण गर्नुभयो भन्ने यसमा के भनिरहनु नै पर्दैन, स्वतः सिद्ध कुरो हो। यो भयो रामायणको चरित्र। अब महाभारतको चरित्र ल्याएर बताइन्छ। पाञ्चाल्यः पद्मपत्राक्षः स्नायन्त्या जगनं घनं यास्त्रिष्टो त्रिस्त्रियो दृष्टवत्यस्तः पुंभावं मनसा दधु भनेर वेदव्यासजीले पढ्नु भएको छ। द्रौपदी एक समयमा नुहाउँदै रहनुहुँदो रहेछ एक ठाउँमा। नुहाउँदाखेरि चाहिँ उहाँका तिघ्रा देखिएछन् क्या। द्रौपदीका तिघ्रा देखेका स्त्रीहरूले चाहिँ हामी पुरुष भएर जन्मिन पाए भए यी द्रौपदीसँग विवाह गर्थ्यौँ अनि द्रौपदीसँग संसारका भोग विलास गर्थ्यौँ भन्ने सम्झिन्थे अरे। उनीहरूले आफू पुरुष भएर नजन्मेको बडा धिक्कार गरे द्रौपदीको सौन्दर्य देख्दाखेरि। यसरी द्रौपदीको सौन्दर्यमा स्त्रीहरू नै मोहित भए भने विलक्षण सौन्दर्य थियो द्रौपदीको भन्ने कुरा सिद्ध हुन्छ यसले। त्यस्तै किसिमले यो गाथामा पनि आजकी गोपीको विलक्षण सौन्दर्यको वर्णन गर्नुहुन्छ गोपिनीहरू। यी गोपिनीको अवयवको सौन्दर्य वर्णन गर्नका लागि यी गोपिनीहरू व्यग्र हुनुभएको छ। सजातीयानाम अपि विस्मयावहम अभिरूप्यम बिभ्रत, यसरी सजातीय गोपिनीहरूको पनि मनलाई चोर दिने, विस्मय दिलाइदिने यस्ता किसिमको सौन्दर्यलाई धारण गर्ने वाली विलक्षण कुनै उत्तम अधिकारी हुनुहुन्छ यो गाथामा बोल्याउने वाली भन्ने कुरा सम्झिनु पर्दछ। बताएको पनि छ, स्त्रीणाम अभ्यास पुंस्तम दधदनवधिकं बिभ्रतिं सुन्दरत्वं काचिद गोपीं प्रतीति भनेर स्त्रीहरूलाई पनि पुरुषको वस्त्र ओढाइदिने यस्तो विलक्षण सुन्दर भए कि कुनै गोपीलाई भनेर बताउनु भएको छ। अब यसमा ध्वन्यर्थ प्रणालीमा धेरै धेरै कुराहरू बताउनु छ। आचार्य शिष्याणाम आत्मयात्रायाम अवहित स्यात्। आचार्यको कर्तव्य के हुन्छ भने शिष्यको आत्माको रक्षा गर्नुपर्ने काम आचार्यको हुन्छ। शिष्यको काम के हुन्छ? आचार्यको शरीरको रक्षा गर्नुपर्ने काम हुन्छ शिष्यको। शिष्यहरूले आचार्यलाई भोजन साधनादिको व्यवस्था गरेर आचार्यको शरीरको रक्षा गर्ने, आचार्यले ज्ञान उपदेश दिएर शिष्यका आत्माको रक्षा गर्ने। आचार्य र शिष्यको सम्बन्ध यस्तो हुन्छ, गुरु शिष्यको सम्बन्ध। आचार्यको शरीरको रक्षा गर्ने भनेर बताएको हुनाले आचार्यको शरीरको जो सौन्दर्य हो शिष्यका लागि साह्रै अनुसन्धेय विषय हुन्छ भन्ने शास्त्रार्थ यसले देखाउँछ। प्रधान सम्बोधनका प्रक्रियाले त्यो देखिएको हुन्छ। सुनकी लहरा जस्तै भनेर भन्यो क्या। यो सम्बोधनको अभिप्राय के हुन्छ भन्दाखेरि लहरो कहिले पनि थाङ्ग्रो नभइकन फस्टाउँदैन। लहरोलाई फस्टाउन के चाहिन्छ? थाङ्ग्रो। थाङ्ग्रोमा लगाइदियो भने लहरो फस्टाउँदै जान्छ, माथि ठुलो हुन्छ अनि झ्याङ्गिन्छ। भुइँमा झ्याङ्गिँदैन लहरो, थाङ्ग्रा राम्ररी लहरो फस्टाउँछ। त्यसलाई उपग्नको आवश्यक पर्दछ। त्यसले के सिद्ध भयो त? लहरो थाङ्ग्रो नभइकन बाँच्न नसक्ने हुन्छ, परतन्त्र हुन्छ भन्ने सिद्ध भयो क्या। त्यसले लहरो थाङ्ग्रो नभई नफस्टाउने भएको हुनाले परतन्त्र हुन्छ। र भगवती लक्ष्मीलाई पनि लहरो भनेर बताउनु भएको छ। कहाँ? गुणरत्न कोशमा। अनुकल तनुकाण्ड लिङ्गनारम्भ सुम्बत प्रतिदिश भुज शाखा श्री सखानोकहर्धे स्तन नयन गोलोच्छ स्वर पुष्प द्विरेफा रचयतु मयि लक्ष्मी कल्पवल्ली कटाक्षान्। मयि भनेको ममा, लक्ष्मी कल्पवल्ली, लक्ष्मी रूपी जो कल्पवल्ली हुनुहुन्छ, कल्पलहरो कल्पलता, मम कटाक्ष चाहिँ रचयतु प्रदान गरिरहन्, लक्ष्मीले कृपा कटाक्ष गरेर मलाई गरिरहिबक्स्योस्। अनि कल्पवल्ली त कुनै रुखमा लाग्दछ, लहरो त कुनै रुखमा लाग्दछ भन्दाखेरि लक्ष्मी रूपी लहरो पनि रुखमा लाग्नु भएको छ। प्रतिदिशा भुज शाखा, जसका चारै दिशा हात रूपी शाखाहरू फैलेका छन्, यस्तो श्री शाखा भनेको लक्ष्मीको शाखा जो भगवान हुनुहुन्छ उहाँ अनोक हर्दी वृक्ष हुनुहुन्छ। हो, त्यो वृक्षमा गएर चाहिँ झाँगिने वाली लक्ष्मी रूपी लहरो हुनुहुन्छ।
जसरी लहरो रुखमा गएर चाहिँ लपेटिन्छ, बेरिन्छ, टाँसिन्छ, त्यस्तै लक्ष्मी रूपी लहरो पनि भगवान नारायण रूपी रुखमा गएर टाँसिनुहुन्छ, लपेटिनुहुन्छ। अनि लहरामा त पुष्पहरू हुन्छन्, अनि दुई रेफाहरू पनि बस्या, दुई रेफ भनेका भौवराहरू पनि बस्या हुन्छन्। लक्ष्मी लहरो भने खोइ त ती पुष्पहरू भन्दा छन् नि त नि। आँखा चाहिँ भौवरा जस्ता छन्, स्तन नयन गुलुच्छ, स्तनहरू चाहिँ पुष्पहरू जस्ता छन्, लक्ष्मीका पनि पुष्प फुले जस्तो हुनुहुन्छ। त्यस्तै लक्ष्मी रूपी कल्पवल्लीले मेरा उपरमा कटाक्ष गरिरहन् भनेर चाहिँ यसरी प्रार्थना गरेको अनुसारले लक्ष्मी माताजीलाई यहाँ कल्पवल्लीको रूपमा चित्रण गर्नुभएको छ आचार्यहरूले। यसले के सिद्ध भयो त भन्दाखेरि स्वतन्त्रको अलिकति पनि गन्ध नभएकी अत्यन्त परतन्त्र यस्ता किसिमकी सखी हुनुहुन्छ भन्ने कुरा सुवर्णको लहराले भन्ने यो वाक्यले बताइयो। यी सुवर्णको लहरा कहाँ उत्पत्ति हुनुभएको त भन्दाखेरि गोपालका कुलमा उत्पत्ति हुनुभएको भन्ने कुरा बताइन्छ।
तयार भएर आएपछि
अनि ती गोपालहरू चाहिँ तीनवटा विशेषणले बताइन्छ उहाँहरूको महिमा। बहुगोगण दोहन कर्तृत्वम प्रथम विशेषणम। पहिलो विशेषण के छ भने
गरेर खुल्दुली गरेर गयो त्यो दिन। अनि त्यहाँ राति हिन्दू बिहान उज्यालो भएपछि
धेरै गाईका समूहहरूलाई दुहुनेवाला पहिलो विशेषण छ। विशेषण
लौ भएन लौ।
गोपालहरूले गाई दुहुन्छन् भन्ने यो कुनै विस्मय मान्नुपर्ने कुरा होइन, किन गोपालहरू गाई दुही नै राखेका छन्, गोपालका धेरै गाई पनि हुन्छन्। त धेरै गाई दुहुने भनेर यो भन्नको तात्पर्य चाहिँ के हो त भन्दाखेरि आज ब्युँझाउन उठाउन लागेकी जो सखी छिन् ऊ अत्यन्त उत्तम अधिकारी हुन् र उत्तम अधिकारीहरू धेरै सुनेका हुन्छन्, धेरै जानेका हुन्छन् भन्ने कुरा बताउनका लागि यहाँ गाईको दृष्टान्त दिएको। गाईमा के हुन्छ भने 14 लोकवासिया हुन्छन् गाईका शरीरमा। गवाम अङ्गेषु तिष्ठन्ते भुवनानि चतुर्दश भनेर बताएअनुसारले गाईका अङ्गमा जसरी 14वटा चाहिँ भुवन बस्या हुन्छन्, अतल वितल सुतल रसातल तलातल महातल पातल उँधोका साथ भूर्लोक भुवर्लोक स्वरलोक महर्लोक जनलोक तपोलोक सत्यलोक उँभोका साथ यी 14वटा भुवन गाईका अङ्गमा बस्या हुन्छन्। त्यस्तै किसिमले ज्ञानी महात्माहरूमा पनि 14 किसिमका विद्या बसेका हुन्छन्। ज्ञानीहरूले पनि आफ्ना शरीरमा 14वटा विद्यालाई धारण गरेर बस्नु भएको छ, लुकाएर बस्नुहुन्छ महात्मा गुरुहरूले। अब उहाँहरूका सन्निधिमा गएर दुहुनु भनेको के हो? यहाँ गाई शब्दले चाहिँ ज्ञानी आचार्यहरूलाई बताइयो है। त्यहाँ दुहुनु भनेको के हो भनेको आचार्यहरूदेखि सत अर्थहरू ग्रहण गर्नु, उहाँहरूले भनेका मिठा मिठा वेदान्तका अर्थ सुन्नु, यो चाहिँ दुहुनु हो। वेदान्तका अर्थलाई दुध भनेर बताएछ। कहाँ बताएछ? गीतामा। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दनः पार्थो वत्स सुधीर्भोक्ता दुग्धम गीतामृतम महत भनेर। सबै उपनिषद चाहिँ गाई हुन्, दुहुनेवाला चाहिँ गोपाल नन्दन भगवान कृष्ण हुनुहुन्छ। अनि गाईले कतिखेर दुध दिन्छ? गाई कतिखेर पक्रिन्छ? बाछाले धम्का हानेपछि। बाछाले चुस्छ चुच्छ अनि धम्का हान्न थाल्छ क्या, धम्का हानेपछि पक्रिन्छ। यानि बाछो चाहिँ को त भन्दाखेरि अर्जुन चाहिँ बाछो हुनुहुन्छ। उहाँले धम्का हान्दै गर्नुहुन्छ बेला बेला, प्रश्न गर्नु चाहिँ क्या त धम्का हो क्या। बाछाले धम्का हाने चाहिँ धम्का भन्ने सम्झिन्छौ?
गर्छ नि, त्यसलाई धम्का हान्ने भन्छ। त्यो प्रश्न गर्नु चाहिँ बेला बेला धम्का हाने जस्तो हो। पार्थ भनेको अर्जुन चाहिँ बेला बेला धम्का हान्दै गर्नुहुन्थ्यो, अनि त्यहाँबाट दुध झर्थ्यो। दुध चाहिँ के हो? गीता अमृतम महत, गीता रूपी अमृत महान यो चाहिँ दुध हो। त्यस कारणले वेदान्तका अर्थलाई दुध भनेर बताइएको छ। त्यस्तो दुध चाहिँ ज्ञानीहरूद्वारा प्राप्त हुन्छ। ऋषि दीर्घश्रुतमः भनेर यसरी वेदले पनि बताएको छ। धेरै गुरुदेखि धेरै किसिमले धेरै शास्त्र सुनेका भन्ने अर्थ हो। सवत्स गोगणानाम, गाई बाछाले युक्त भएका भनेर बताइएको। बाछाले सहित भएको गाई भन्नाले धेरै शिष्य मण्डलले सहित भएका चाहिँ आचार्य हुनुहुन्छ भन्ने कुरा सिद्ध हुन्छ त्यसले। ब्रजे वर्तमाना गावो न घास तोयादिभिरभिवर्धन्ते। ब्रजमा भएका जो गाईहरू छन् केवल घाँस र पानीले मात्रै बढ्दैनन् तिनीहरू। घाँस पानी त उनीहरूको ब्याज मात्रै हुन्छ। कृष्ण किशोर भगवानका करस्पर्शद्वारा नै वास्तवमा तिनीहरू बढ्नेवाला हुन्। त्यस कारणले ब्रजका गाईहरू सधैँ 25 वर्षका उमेरवाला हुन्छन् अनि बाछाले सहित भएकै हुन्छन् भन्ने कुरा सम्झिनु पर्दछ। ध्वन्यार्थ प्रणालीमा के बताइन्छ? बाछा भनेका को हुन् भन्दाखेरि पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठताम तिष्ठासेत भनेर उपनिषदले बताएको छ। ज्ञान प्राप्त गरिसकेपछि केटाकेटी जस्तो भएर बस्ने अरे क्या, बाल्य जस्तो केही नजानेको जस्तो भएर बस्ने। यहाँ बालक जस्तो भएर बस्ने भनेको अब शरीरै सट्टै बालकको जस्तो हुन्छ भन्ने होइन। दारी फुलिसकेका छन्, पाकिसकेका छन्, ती दारीहरू फेरि केटाकेटीका जस्ता हुन्छन् भन्ने होइन। केटाकेटीको गुण कस्तो हुन्छ भने केही नजान्ने हुन्छन् नि, सोझो हुन्छ केटाकेटीको पना, छलकपट जान्दैनन् केटाकेटीले। पछि आमा बाले छलपट गर्न सिकाउँछन् अनि त्यहाँबाट छलकपट गर्न जान्दछन्। सानो केटाकेटी छ, बाहिर कोही मान्छे आयो, ए बाबु जा जा छैनन् आमा छैनन् भनिदेऊ त, त्यसलाई गर्दा आमा छैन भनेर भनिदेऊ त, त्यसमा भेट गर्न मन लागेन आफूलाई। केटाकेटीलाई माध्यम बनाएर त्यहाँ आमा छैनन् भनेर भनिदेऊ त भनेर, अनि यहीँ हुनुहुन्छ त भने त्यति भनेर आइज न, केही भएन, आमा छैनन् भनेर आइज त, म तँलाई 1 रुपियाँ दिउँला दिउँला भनेर फकायो अनि जान्छ, आमा छैनन् भनेर आउँछ। अनि त्यो त ढाँट्न त सिकिहाल्यो, ढाँटेपछि पैसा पाइँदो रहेछ भन्ने पनि थाहा भयो, अनि भोलिपल्ट ढाँटिदिन थाल्छ उसले। बालक सोझा हुन्छन्, केही नजानेका सिधा हुन्छन्। त्यस्तै
त्यही
ज्ञान त्यो आमा बाले नै ढाँट्न, छलकपट गर्न, गाली गर्न, नराम्रो बोल्न सिकाएको आमा बाले हुन्छ।
जाने।
उनीहरूलाई तिनीहरूलाई जिस्क्याउँदाखेरि मजा आउँछ र चाहिँ नचाहिँदा नचाहिँदा शब्दहरू भन्छन्, अनि त्यहाँबाट उसले त्यही सिक्छ। फेरि बाल्यकालमा त्यही चिज एकदम छट्टै सिकिहालिन्छ, अनि त्यहाँबाट गाली गर्न सिक्दछन्। त्यो बालकहरू जस्तो सोझा हुन्छन् त्यस्तै विद्या प्राप्त गरिसकेपछि आफ्नो महिमालाई नदेखाइकन सोझो केही नजाने जस्तो भएर बस्ने यस्तालाई यहाँ बाल शिष्य भनेर बताइएको छ। अब अर्को विशेषण छ, शत्रु विक्रम विध्वंसनाय रणभूमिं प्रविश्य युद्धं निर्वहन्ति गोपाला। शत्रुको पराक्रमलाई नाश गर्नका लागि रणभूमिमा प्रवेश गरेर गोपालहरू युद्ध गर्दछन्। अब ती शत्रु को हुन् त हामीले यहाँ विचार गर्नुपर्छ। भागवतका शत्रु त कोही पनि हुँदैनन्। को हुन् ती शत्रु भन्दाखेरि भगवत वैभव असहिष्णव भगवती बद्धवैर आसुर प्रकृतो भागवत हि शत्रुत्वेन भाव्यन्ते। भगवानको वैभव सहन नसक्ने, भगवानसँग वैरभाव गर्ने असुर प्रकृतिका व्यक्तिलाई भागवतहरूले शत्रु हुन् भन्ने सम्झिनुहुन्छ। भागवतसँग द्रोह गर्ने दुर्जनलाई भगवानले शत्रु हुन् भन्ने सम्झिबक्सिन्छ भन्ने यस्तो किसिमको शास्त्रको तात्पर्य छ। त्यसकारणले भगवान र भागवतका विरोधीहरू नै शत्रु हुन् भन्ने कुरा हामीले सम्झिनु पर्दछ। तिनीहरू कस्ता हुन्छन् त भन्दाखेरि कंसका जस्ता धर्म भएका, कंसले पठाएका अनेक किसिमका दानवहरूको जस्ता धर्म भएका त्यस्ता राक्षसहरूलाई मार्नका लागि गोपालहरू ठुलो उत्साह लिएर बस्नुहुन्थ्यो। भगवत भागवत विरोधी जो जनहरू छन् तिनीहरूलाई निर्मूल गर्नका लागि श्रद्धा राख्नेवाला यस्ता उत्तम अधिकारीको उत्कर्षलाई यहाँ बताइन्छ। यो मुख्य उत्कर्ष हो। यसले के सिद्ध भयो त? पाषण्ड मायावादी आदिले जो दुर्मतहरूलाई तिनीहरूलाई चाहिँ खण्डन गर्दै गर्दै जताततै वागयुद्ध गर्दै गर्दै हिँड्नेवाला आचार्य शिरोमणिहरूको वचनको वैभवलाई बताएको हुन्छ। अब युद्ध गर्दाखेरि पनि निरवध्य दोष नभएका भनेर भनिएको छ। युद्ध गर्दा दोष कसरी हुँदैन त? अब त्यो कुरा बताइन्छ। गोपालहरू युद्ध गर्दाखेरि पनि निर्दोष हुनुहुन्थ्यो। अब आचार्यहरू युद्ध गर्दा निर्दोष कसरी हुनुहुन्छ त भन्दाखेरि शास्त्रले के भनेको छ भने गुरुम हुङ्कृत्य तुङ्कृत्य विप्रम निर्जित्य वादतः मसाने जायते वृक्षः कङ्कगृध्रादिसेवितः भनेर बताएको छ। जसले गुरुलाई हुङ्कार गर्दछ, तुङ्कार गर्दछ, ब्राह्मणलाई चाहिँ वादयुद्धमा जित्दछ, शास्त्रार्थमा पराजय गर्न गर्छ भने त्यो मसानको रुख भएर जन्मिन्छ, मसान घाटको छेउको रुख भएर जन्मिन्छ त्यस्तो व्यक्ति। कस्तो रुख त? कङ्क गृध्रादि सेवित, काग र गिद्धले सेवा गरिएको। कागले आउँछ टाउका हगिदिन्छ, गिद्धले आउँछ टाउका हगिदिन्छ, त्यस्तो रुख भएर जन्मिन्छन् भनेर बताएको छ। इत्यादि शास्त्रमा विश्वास भएको हुनाले स्वयं वागयुद्ध नगर्ने, समर्थ शिष्यद्वारा चाहिँ वागयुद्ध गरेर परास्त गर्ने भन्ने अर्थ सिद्ध भयो। जस्तै भगवान रामलाई अगाडि सारेर विश्वामित्रले ताटका ताटकियालाई मराउनु भयो, कुरेश दाशरथीहरूलाई अगाडि सारेर रामानुज स्वामीजीले यादव प्रकाश आदिलाई परास्त गरिबक्स्यो भन्ने त्यस्तो भन्न खोजेको। गोपाल शब्दले गोपाललाई बताए झैँ ज्ञानी पण्डितहरूलाई पनि बताउँछ। गो शब्दको अर्थ गाई भन्ने पनि हुन्छ, गो शब्दको अर्थ वाणी भन्ने पनि हुन्छ। गो गाई पालयति गोपाल हुन्छ, जसले गाईलाई पालन गर्छ त्यसको नाम गोपाल भयो। गोहो वाणीम पालयति गोपाल भन्दाखेरि वाचस्पति पनि अर्थ भन्ने, वाचस्पति भनेको साह्रै विद्वान भन्ने अर्थ पनि हुन्छ। यस्ता विद्वान शिष्यहरूले युक्त भएको भन्ने कुरा बताइयो। वाल्मीकान्त प्रविष्ट फणिनिभ फणितुल्य कृषत भासुर मध्य प्रदेश शालिनी। अब यी जुन सखी छन्, सखीको बयान गर्न लागिन्छ। उहाँ कस्ती हुनुहुन्छ? धमिराको गोलामा प्रवेश गर्न लाग्दाखेरि जसरी सर्प सानो हुन्छ क्या, त्यस्तै सानो कम्मर भए कि भन्ने कुरा बताइन्छ। सर्प बाहिर घुम्दाखेरि निकै ठुलो देखिए पनि प्वालमा पस्नु पर्यो भने सानै प्वालबाट पनि सुटुक्कै छिरेर जान्छ। बाहिर ठुलो शरीर भए पनि प्वालमा पस्यो भने त्यसको शरीर खुम्चेर सानो हुन्छ, सुटुक्क जान्छ थाहै नपाइकन।
बाहिर घुम्ने बेलामा निकै ठुला ठुला शरीर भएका सर्पहरू पनि प्वालमा सूक्ष्म रन्ध्रमा प्रवेश गर्ने समयमा सानो शरीर भएका हुन्छन् जस्तै त्यो देखिएको कुरा हो। यसले के सिद्ध भयो? कृश मध्य भन्ने अर्थ भयो, कमर सानो भएकी भन्ने। अब यो कमर सानो भएकीले त के मतलब भयो त भन्दाखेरि माझमा राम्रो भएकी भनेको क्या, कमर सानो भनेको माझमा राम्रो भएकी। ज्ञानी महात्मा पनि माझमा राम्रो भएका हुनुहुन्छ। ज्ञानी महात्माको शरीर तीन भाग हुन्छ। यहाँदेखि उँभोको भाग ज्ञान हो, यहाँदेखि उँधोको भाग वैराग्य हो, यो माझको भाग भक्ति हो। ज्ञान भक्ति वैराग्यमा माझमा के छ? भक्ति छ नि। भगवानमा अत्यन्त धेरै भक्ति भएका भन्ने यो प्रशंसाका लागि बताइएको वाक्य हो। मयूर सदृशी भन्ने जुन सम्बोधन छ यहाँ, मयूर जस्ती भनेर, मयूरको के हुन्छ? अत्यन्त राम्रो हुन्छ, त्यो पुच्छरको शोभा बडा राम्रो हुन्छ। अलक भर सौन्दर्यमुपवर्णितम, त्यस्तै आचार्यहरूको पनि शिरभाग अत्यन्त सौन्दर्यले भरिएको हुन्छ भन्ने कुरा हो। मयूरका सामनेमा क्षुद्र जन्तुहरू जाँदैनन्। फेरि जहाँ मयूर छ भने मयूर भएका ठाउँमा सर्प, बिच्छी यस्ता यस्ता पदार्थहरू जाँदैनन्, मयूरले खाइहाल्छ। मयूरको नाम एउटा भुजङ्ग भुक भन्ने पनि छ क्या, सर्पलाई खानेवाला। यसले के सिद्ध भयो त? मयूरले त ल सर्पलाई, सर्प आदि जो विषैला पदार्थहरू तिनीहरूलाई खान्छ, क्षुद्र विषैला जन्तुहरू मयूरका नजिकमा जाँदैन, खाइदिन्छ उसले। ज्ञानीहरूमा यसले चाहिँ के सिद्ध हुन्छ त भन्दाखेरि सिद्ध धेरै हुन्छ नि। यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र सञ्चरिष्यन्ते व्याधि दुर्भिक्ष तस्कराः। जहाँ अष्टाक्षर मन्त्रलाई सिद्ध गरेका महाभागवतहरू बस्नुहुन्छ भने त्यस्तो मन्त्र सिद्ध गरेका महाभागवत बस्या ठाउँमा व्याधि रोग आउँदैन, दुर्भिक्ष आउँदैन, चोर लाग्दैन। मूल मन्त्रको सिद्ध गरेर बस्ने भने कुनै रोगले छुँदैन। अब हामीलाई त मन्त्र जप्न मन लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, होइन? मन्त्र जपेर चाहिँ सिद्ध गरिया ठाउँमा चाहिँ व्याधि लाग्दैनन्, दुर्भिक्ष आउँदैन, कहिले अनिकाल लाग्दैन। मूल मन्त्रको सिद्धि गरिया ठाउँमा, सिद्ध गरेको आचार्यहरू बसेको ठाउँमा। र तस्कर भनेको चोरी पनि लाग्दैन त्यहाँ, चोर पनि लाग्दैन त्यहाँ भनेर बताएअनुसारले व्याधिक वैदिकत्व मुक्तमाधिकारिणी उक्तम भवति। व्याधि आदिदेखि अत्यन्त टाढा रहेका उत्तम अधिकारीहरू हुनुहुन्छ भनेर बताएको हुन्छ। अब मयूरले के गर्छ भन्दाखेरि ठुलो जुन बर्र हुन्छ नि, बर्र भनेको चाहिँ त्यो मयूरको प्वाखलाई बर्र भनिन्छ। ठुलो फैलिआउन सक्ने प्वाख हुन्छ, त्यसलाई सुटुक्क लुकाएर सानो पारेर बसिया हुन्छ। भाले मयूर देखेको छ तिमीले? एकखेप हेर्नुपर्ने भयो। त्यो उसको त्यो प्वाखलाई चाहिँ समेटेको बेलामा त्यो प्वाख एउटा कुचोभन्दा ठुलो हुँदैन, यत्रो हुन्छ, सानो सुटुक्क पारेको लामो हुन्छ, पुच्छरै जस्तो देखिन्छ, कति लामो पुच्छर छ भनेर भन्ने जस्तो हुन्छ।
पूजाको बेला
जब त्यसलाई फुकाउँछ बडे मनको हुन्छ, वरिपरि फुकेर जान्छ।
इन्द्रजीमा गरजन गरेर नाच्छ क्या पानीको।
मेघ गर्जना गरेका बेलामा त्यो जब फुकाएर चाहिँ नाच्न लाग्छ, बडे मनको हेरिरहनु जस्तो देखाउँछ त्यसले, सन्तोष कालमा देखाउँछ उसले। त्यस्तै किसिमले ज्ञानी महात्माहरूले पनि सम्पूर्ण विद्यामा पारङ्गत भएको हुनुहुन्छ, तर अर्काले देख्नुहुन्न, केही छ कि छैन, केही नभए जस्तो हुनुहुन्छ। जब त्यसको फुकाउने समय आउँछ नि, जब प्रवचनको समय आउँछ अनि उहाँहरूले बोल्न थालेपछि युक्तिका धाराहरू त्यो मयुरको प्वाख फुके झैँ जताततै छरिन्छन् अनि सारालाई तृप्त गरिदिने खालको यस्तो ज्ञानको धारा बहन्छ, फुक्छ त्यतिखेर। मयुरको प्वाख भगवानले पनि आफ्नो शिरमा धारण गरिबक्सिन्छ। मयुरको प्वाख भगवानको शिरमा मुकुट बनाएर लाउनका लागि काम दिन्छ। त्यस्तै किसिमले भगवानले पनि अत्यन्त प्रशंसा गर्नलाई चाहिँ उपयुक्त भएका मान्य ज्ञानी महात्मा हुनुहुन्छ भन्ने कुरा सिद्ध हुन्छ। मयुर निलो मेघ देखिसकेपछि अत्यन्त सम्भ्रमका स्थानमा नाच्दछ, अत्यन्त खुसी भएर नाच्दछ मेघ उदय भएका बेलामा। त्यस्तै किसिमले महात्मा भक्तिले युक्त भएका गुरुहरू पनि नील मेघ जस्तो भगवानलाई देखेर चाहिँ अत्यन्त हर्ष प्रवर्ष हुनुहुन्छ कि हर्षको प्रकर्षमा पुग्नुहुन्छ, नाच्न लाग्नुहुन्छ, प्रसन्नलाई नाच्न लाग्नुहुन्छ। ज्ञानी महात्माहरू पनि भक्ति पारवश्य भएर यस्तै मयूरसँग मिल्ने धेरै धेरै गुणहरू ज्ञानीहरूमा पनि मिल्ने पाइन्छ र यहाँ मयुरको दृष्टान्त दिनुभएको छ। अब बान्धवजनहरू सखीजनहरू पनि सँग सँग भएर भगवानका नाम गान गर्दै गर्दै आइसक्नु भएको छ भनेर जो बताइन्छ, त्यसले के सिद्ध भयो त भन्दाखेरि देहबन्धु र आत्मबन्धु दुई किसिमकै भगवानका गान गर्नलाई चाहिँ निष्णात हुनुभएको छ भन्ने अर्थ सिद्ध हुन्छ। उत्तम अधिकारीहरूले आत्मबन्धु जस्ता हुन्छन् त्यस्तै देवबन्धुलाई पनि साथमा लिएका हुनुहुन्छ। सबै परिवार अनुकूल भएर बस्या छ, भगवानको भक्तिमा सबैले साथ दिनुहुन्छ, आनन्दसँग चाहिँ भगवानका कीर्तनहरू, कथाहरू, पाठहरू, भगवानका सेवाहरूमा काहीँ विघ्न आउँदैन भने त्यो उत्तम अधिकारीहरूले त्यस्तो किसिमका देहबन्धुहरूलाई आदरै गर्नुहुन्छ भन्ने कुरा देखाइन्छ। यहाँ शरीरको सम्बन्ध भएर भगवानको अनुकूल भइदियो भने त्यो साह्रै राम्रो हो भनेर बताएछ। सुनमा सुगन्ध पसे जस्तो भनेर हिजैको कथामा बताइयो नि त। देहबन्धुहरू र आत्मबन्धुहरू दुईवटा नै भगवानका गुणानुवाद गर्दै गर्दै भगवानका गुणानुवादमा निष्णात हुनुभएको छ। यो उत्तम अधिकारीको लक्षण हो। उत्तम अधिकारीले उहाँहरूलाई तिरस्कार गर्नुहुन्न देहबन्धुहरूलाई पनि। यदि भगवानमा भक्ति छन्, भगवानको सेवामा अनुकूल प्रदान गर्छन् भने नभएदेखि आदर गर्नुहुन्न। तदितम अधस्तात्, यो कुरा हिजोको गाथाको प्रसङ्गमा हामीले बताइसक्यो। अब शरीर स्पन्दनम अपि अकुर्वती, शरीरलाई अलिकति पनि नहल्लाइकन वचन पनि उद्घाटन नगरिकन सुनिरहनु भएको छ भनेर जो बताइन्छ, यसले के सिद्ध हुन्छ भन्दाखेरि भगवानको गुण गणको श्रवण गर्ने खेरमा भक्तहरू चुपचाप लागेर बोल्दा पनि नबोलिकन, हल्लिँदा पनि नहल्लिकन, निदाउँदा पनि ननिदाइकन, यताउता नगइकन आनन्द भएर आँखा चिम्लेर सुनिरहनुहुन्छ भन्ने कुरा बताइयो। कृष्ण किशोर कृत वेणुगानकाले, भगवानले वेणु बजाएका समयमा त्यो वेणुको स्वर सुन्नेहरू हरिणीहरूमा यस्तै दशा आएको थियो। त्यो हरिणीहरू त्यो भगवानले वेणु बजाउँदाखेरि आँखा चिम्लेर चाहिँ घाँस मुखा च्यापेर च्यापेको च्यापै सुन्या सुन्ने कान ठाडा पारेर हिँड्दा पनि नहिँदिकन ती सुन्या सुन्ने गर्थे। हो, त्यस्तो कुरोलाई बताइन्छ। यो कसले बताए त भन्दाखेरि गोदा देवीका जो दिव्य जनक हुनुहुन्छ भट्टनाथ सूरी, उहाँ भट्टनाथ सूरीले यस्ता किसिमले बताउनु भएको छ।
त्यसकारणले यो गाथामा परतन्त्रले युक्त भएका अत्यन्त पारतन्त्र्य धेरै शास्त्र पढेका ज्ञानी शिष्यहरूलाई साथमा लिएका आचार्यका सन्निधिमा गएर दुध जस्ता अत्यन्त मिठा मिठा अर्थ श्रवण गर्नका लागि आउनुहोस् सखी जाउँ। माझमा भक्ति धेरै भएका आचार्यका सन्निधिमा गएपछि आत्माको कल्याण हुने खालका सद अर्थहरू प्राप्त हुन्छन् भन्ने कुरा यसमा बताइएको हुन्छ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ते स्वचेष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः।